안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक जनकराज सन्याल, मानस एजुकेसन कन्सल्टेन्सी किर्तिपुर काठमाडौँबाट यहाँहरूसँग जोडिएको छु। आज भर्खरै भाषा परीक्षा उत्पादन क्षेत्रतर्फको भाषा परीक्षाको पहिलो दिन यहाँहरूले जो जो विद्यार्थी परीक्षामा सामेल हुनुभयो सबैले राम्रो गर्नुभयो होला भन्ने विश्वास छ र यहाँहरूको नतिजा पनि उत्कृष्ट आउनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र आज मात्रै भाषा परीक्षामा सोधिएका केही प्रश्नहरू ल्याएर म यहाँहरू समक्ष उपस्थित भएको छु। थुप्रै हाम्रोबाट परीक्षा दिने विद्यार्थीहरू र त्यो बाहेक बाहिरबाट परीक्षा दिने विद्यार्थीहरूको उहाँहरूको परीक्षाको अनुभव सुनिसके पछाडि केही प्रश्नहरू ल्याएर यहाँहरूलाई पनि बाँकी परीक्षा दिने विद्यार्थीहरूलाई पनि सहज होस्, सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो भिडियो तयार गरेर यहाँहरू समक्ष जोडिएको छु। र धेरै विद्यार्थीहरूले मिछुल सोधेको छैन भन्नुभएको छ। अब सधैँ परीक्षा एकनास हुँदैन, त्यो भएको भएर अब योभन्दा पहिलाका परीक्षाहरू हेर्दा पनि कसैलाई पाइचार्ट मात्रै 8-10 वटा, कसैलाई फिनखान मात्रै 8-10 वटा आएका हामीले त्यो घटनाक्रमहरू पनि हामीले चाहिँ भोग्दै देख्दै आएका कुरा हो। र आज मात्रै मिछुल आएन भनेर चाहिँ भोलि पनि आउन्न भन्ने खालको चाहिँ सोच राखेर नबस्नु होला। तयारी चाहिँ पुरा रूपमा आफ्नो तयारी गरेर जानुहोला र आगामी परीक्षा दिने विद्यार्थीहरूले पनि नआत्तिकन परीक्षा दिनुहोला र सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु। र ढिला नगरी आजको यो क्लास चाहिँ सुरु गर्न चाहन्छु। यसमा चाहिँ आजै परीक्षामा ठ्याक्कै सोधिएको क्वेसन, अब हुबहु ठ्याक्कै स्टुडेन्टले हामीले पनि ठ्याक्कै आफै गएर अनुभव गरेर लेखेर आएको चाहिँ होइनौँ, तर गएका विद्यार्थीहरूले यस्तो खालको आएको थियो भन्ने भनिसके पछाडि त्यसैलाई समेटेर अरू अप्सनहरू कतिपय उहाँहरूलाई थाहा भएका अप्सन चाहिँ हामीले राख्यौँ र बाँकी अप्सनहरू हामीले आफैले मिलाएर पनि यस क्वेसन चाहिँ यस्तो खालको क्वेसन अथवा यही क्वेसन आएको थियो भन्ने किसिमको हामीले चाहिँ यो भिडियो तयार गरेर यहाँ उपस्थित भएका छौँ। र क्वेसन नम्बर 1 मा आजै मात्रै परीक्षामा सोधेको क्वेसन हो है। यो चित्र ठ्याक्कै यही हो, कतै फेसबुकतिर सञ्जालतिर पनि तपाईँले देखिरहनु भएको होला आज यस्तै खालको यो प्रश्न आएको थियो भन्ने कुरा चाहिँ। थाउम खुरिमुल फोगो तलको चित्र हेरेर मान्नुन थान्ना मुन्जामुल खोरुसिप्सियो। अब यो चित्र हेर्न पर्यो अनि मिल्ने यहाँ चारवटाबाट मिल्ने वाक्य छान्नुहोस् भनेको छ। सुफ्रेरुल पुरीको सुम्निदा भनेको चाहिँ स्प्रे गरिरहेको छ भन्छ है, स्प्रे गरिरहेको छ भने अब यो स्प्रे गरिरहेको चित्र छ कि छैन हेर्ने। अब हातमा चाहिँ यो कलर लाउने चाहिँ फुत भन्छ, ब्रस भन्छ है, फुत ब्रस, यो फुत भने ब्रस, छिछोल भने पनि छिछोल भने पनि ब्रस हो है, छिछोल भने पनि ब्रस भयो। अर्को ब्रस भने चाहिँ अब यो खासमा दाँत माझ्ने ब्रस, फुत भने चाहिँ यो पेन्ट लाउने ब्रस, अनि अर्को फित भने चाहिँ काइँ हो, फित भनेको काइँ हो है, यो चाहिँ फरक भयो। ल ओके, अब छिछोल भने ब्रस, फुत भने ब्रस। अब चाहिँ यो ब्रसहरू पनि ख्याल गर्नु पर्यो। सुफ्रेरुल पुरीको सुम्निदा स्प्रे गरिरहेको छ भनेको छ, यो चित्र होइन है, स्प्रे गरिरहेको। फैन्तरुल छिरागो सुम्निदा पेन्ट लगाइरहेको छ भनेको छ, यो पेन्ट गरिरहेको छ भनेको छ। कहिलेकाहीँ कस्तो हुन्छ भने फैन्तरुल छिरागो नभनेर फारुगो सुम्निदा फारुगो इसयो है। अब पहिलो अप्सन त छिरागो इसय नै भयो, तर छैन भने फैन्तरुल फारुगो इसय भन्न पनि मिल्छ। अनि छोबल चाहिँ छो भने फर्स्ट पटकको कलर लगाइरहेछ भने चाहिँ के हो भने प्राइमर गरिरहेको छ भने हो, यो सेतो प्राइमर गरेको कुरा होइन। अनि फैन्तुरुल होना पागो होना पादा भने चाहिँ मिसाउनु है, होना फादा, होना आधा, फिया फादा, फिया फादा है। अनि सक्ता, सक्ता भने के हो त मिसाउनु भयो है, मिसाउनु, मिसाउनु। फेरि अर्को वाला सक्ता भने चाहिँ फेरि यो वाला सक्ता भने चाहिँ बिग्रिनु अथवा कुहिनु भन्ने हुन्छ है, ख्याल गर्ने, बिग्रिनु अथवा कुहिनु।
ल अब यो हातमा चाहिँ ब्रस छोपिरहेछ, पेन्ट रङ लगाउँदै आएको छ, फेन्टरल छिरागो सुन्निदा हो है, यो त बुझिहाल्नुहुन्छ। तर आजको फाइनल इक्जाममा सोधिएको प्रश्न हो है, ख्याल गर्नुहोला। प्रश्नहरू धेरै रिपिट हुन्छ, पोहोर सालको प्रश्नहरू पनि अहिले रिपिट भइरहेको हुन्छ, आजको भोलि पनि रिपिट भइरहेको हुन्छ। प्रश्न गाह्रो आउँदैन, एकदमै सजिलो प्रश्न आउँछ। त्यही भएर चाहिँ प्रश्न चाहिँ अलिकति ख्याल गर्नुहोला है। म तपाईँलाई चाहिँ कुन कुन प्रश्न आएको थियो भन्दै जान्छु, तपाईँले चाहिँ ध्यान दिनु होला। ओके, ल अब अर्को हेर्नु 2 नम्बरमा। अब यो ठ्याक्कै किताबमा भएको चित्र हो। गियर भने गियर है, गियर, यो गियर होइन, फुल्ल होइन, सुजुङ्गी भने लेभल चेक गर्ने, यो लेभल, लेभल चेकर अथवा चेक गर्ने भन्नु न, यो पनि होइन। अनि त्यसपछि खोइल सुफुर्याङ, यो चित्र अब किताबमा भएकै चित्र हो, धेरै भनिराख्नु पर्दैन। खोइल सुफुर्याङ हो, यो चाहिँ चित्रहरू चाहिँ ख्याल गर्नुहोस् है। ल ओके, त्यसपछि अब ठ्याक्कै हेर्नु अर्को इक्जाममा, आजको इक्जाममा सोधिएको अर्को क्वेसन, यो अर्को क्वेसन चाहिँ यो। अब यहाँ फिनखाने तुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो हो, यस्ता चाहिँ सावधान अपनाउने कुराहरूको चित्रहरू राम्ररी ख्याल गर्नु भनेर मैले क्लासमा पनि यहाँहरूलाई भनेकै छु। त्यही भएर चाहिँ यो चित्रहरू चाहिँ राम्ररी ख्याल गर्नु होला। अनि अब यो फाङवा भनेर चाहिँ यो कसरी बनेको भन्दा तपाईँलाई भनिदिन्छु। फाङवा भनेर चाहिँ फाङजी हादा भनेर चाहिँ फाङजी हादा भनेको रोक्नु है, रोकथाम गर्नु है अथवा रोक्नु, स्टप गर्नु। अनि वा भनेर चाहिँ कहाँबाट बनेको भन्दा वाजे, वाजे, वाजेगा सेङ्गिदा, वाजेगा सेङ्गिदा अथवा चाहिँ वाजेगा के भने चाहिँ आगो, आगो लाग्नु। ल वाजेगा सेङ्गिदा आगो लाग्नु। अब के भने फाङजी रोक्नु, अनि यो चाहिँ वाजे भने चाहिँ आगो लागि हुनु है। अब वाजे आगो लागि हुनु, फाङजी भने रोक्नु भने आगो लागि हुने कुरालाई रोक्ने। यो के हो त हेर्नु त, यो पहिला चाहिँ ख्याल गर्नु पर्यो। हो चाहिँ के आगो लागि भएको बेलामा रोक्नलाई गरिने कुरा भने चाहिँ फाङवा सन होइन, फाङवा सक पनि होइन, फाङवा मूल पनि होइन, फाङवा मुन भने चाहिँ आगो लागेको अवस्थामा रोक्ने भने चाहिँ आगोलाई रोक्ने, अगाडि जान नदिने ढोकालाई भनिन्छ। अनि फाङवा मुन भनेको यो भयो है। एन्सर कति भयो? 4 नम्बर भयो। ओके, यो फाइनल इक्जाममा ठ्याक्कै सोधेको क्वेसन है, यो चाहिँ ख्याल गर्नुहोस्। अब मिछुल चाहिँ आजको इक्जाममा सोधिएको छैन, तर पनि अब यहाँ सेटमा राखेर तपाईँलाई चाहिँ प्र्याक्टिसको लागि हामीले यहाँ राखेका छौँ है। थाउन्चुङ मिछुल सिन भुवन तलको मध्ये अन्डरलाइन गरिएको भागलाई मान्दन गसुल मिल्ने कुरा चाहिँ अन्डरलाइन गरिएको कुरा मिल्ने छान्नुहोस् भन्छ। फुलखोगिरुल मान्दुरास। अब पहिला हेर्नु, मान्दुल्ला भने के भयो त? मान्दुल्दा भनेको बनाउनु, अब दा हटाउनु भयो के मान्दुल्दा है, मान्दुल भयो। अब मान्दुलमा भिएसटीको अन्तमा कुन छ? उ स्वर छ है। उ भयो भने अब आस असमा के परेको हुन्छ? असको परेको हुन्छ। हुनुपर्ने के? मान्दुरस, तर भयो के? मान्दुरास भयो। अब मिछुल भने त यसलाई मात्रै सच्याउने हो, जहाँ जसको तल अन्डरलाइन छ त्यसैलाई मात्रै सच्याउने हो, अरूलाई होइन है। त्यही भएर मान्दुरस भन्ने सम्झिने। अर्को हेर्नु, आछिमे इर नास स भनेको छ। अब आछिमे इर नास स भने चाहिँ इर नास पछाडि के छ? अस। अब एउटा कुरा तपाईँले जहिले पनि थाहा पाउनु पर्ने कुरा के छ भन्दाखेरि यो भिएसटीमा भिएसटी प्लस आस अस है, आस अस यस र हेस, आस अस यस र हेस, यो चारवटा कुरासँग कहिल्यै पनि के प्रयोग गर्न मिल्दैन? आस अस ग्रामर प्रयोग गर्न मिल्दैन। अब जब आस अस ग्रामर प्रयोग गर्नुहुन्छ तब के हुन्छ? त्यो वाक्य के हुन्छ? रङ हुन्छ। आस अस प्रयोग गर्ने वाक्य के हुन्छ? रङ हुन्छ। त्यही भएर आस अससँग लगत्तै आस अस ग्रामर जोडिएको देख्ने बित्तिकै त्यो वाक्य नै के हुन्छ? रङ हुन्छ भन्ने कुरा चाहिँ सम्झिन पर्यो। अर्को फेन्जिरुल सुस। अब सुदाको भेस्टी के हुन्छ? सु। अब आस अस जोड्दाखेरि त यो हटाउनु पर्यो नि हो, यो हटाएर पछाडि के जोड्नु पर्यो? स स जोड्नु पर्यो। अनि स स फेन्जिरुल स स छिङ्गुएगे छसय हुनुपर्ने, तर सुस भयो मिलेन।
고향에 가서 जन्मस्थान गएर 부모님을 만났어요 अभिभावकलाई भेटे। हो, यो वाक्य के छ? ठिक छ। एन्सर कति भयो? 4 नम्बर भयो है। ल ओके, ल अर्को हेर्नु, क्वेसनहरू यस्तै आउने हो, धेरै गाह्रो आउँदैन, त्यही भएर धेरै गाह्रो चाहिँ अप्ठ्यारो चाहिँ नमान्ने है। प्र्याक्टिस गर्नलाई धेरै भास पनि नपढ्ने, ठिक ठिकै पढेर जाने, प्र्याक्टिस गर्दा भइहाल्छ। थाउम खुरुलिकको तलको हरफ पढ्ने नेउङ्गा खात्तन गसुल खुरुसिप्सियो। यी सारामै खुक्जक, यो मान्छेको खुक्जक भनेको के हो त? राष्ट्रियता। खुक्जक कहिलेकाहीँ यो मान्छे बस्ने नारा देश अथवा बस्ने भन्दा पनि यो जन्मेको ठाउँ अथवा जन्मेको देश अथवा यो कहाँको मान्छे हो भनेर नारा देला है। खुक भने राष्ट्र हो नि त, हो खुक्जक खुक अथवा नारा भने चाहिँ यो देश भयो। अनि अधिनिका कहाँ हो भनेको छ। अब वैकुकिन थुङनोकजुङ विदेशी परिचय पत्र, वैकुकिन थुङनोक बनो विदेशी परिचय पत्र नम्बर भयो यो। सङमेङ भने नाम फिन्दु, अनि खुग्गा भने राष्ट्र कहाँ हो? यङ्गुक भने चाहिँ यसको राष्ट्र चाहिँ यङ्गुक रहेछ। भनेपछि अप्सनमा यङ्गुक कहाँ छ? यही भयो, यही एन्सर भयो भन्ने सम्झिने। अब त यो आइडी कार्ड कहिलेकाहीँ जन्ममिति होइन नि, आइडी कार्ड बनेको डेट हो यो, कहिलेकाहीँ सिङ्गल जन्मदिन चाहिँ यहीलाई हो भनेर सोधिदिन्छ। अनि छेरु छागे बसाइको प्रकृति यो कुन अन्तर्गत चाहिँ कोरियामा बसिरहेछ भन्दा E9 visa अन्तर्गत बसिरहेछ भन्ने सम्झिनु पर्यो। तलको चाहिँ त्यहाँको सम्बन्धित ठेगान है। ल ओके, त अर्को हेर्नु त, छेगा इरानुन मैले काम गर्ने डडडुन सुरेगिरुल थेवस। अब हेर्नु है, थेवस कहाँबाट भनेको भन्दाखेरि थेउदा भनेको जलाउनु, जलाउनु है, थेउदा। अनि यो अर्कोवाला थेउदा छ नि, यो थेउदा भनेको चाहिँ तताउनु, यो थेउदा भनेको चाहिँ तताउनु भयो है। अनि मेउदा, मेउदा भनेको के हो? गाड्नु भयो है, मेउदा भनेको गाड्नु, मेउदा। अनि अन्त सेउदा, उस्तै उस्तै अर्थ लाग्ने कुरा सेउदा। अब गाडी पार्किङ गर्नु, गाडी पार्किङ गर्नु अथवा यसो सडकतिर छेउछाउ गाडी लगाउनु। अर्कोवाला सेउदा भन्ने आयो भने चाहिँ, यो सेउदा भन्ने आयो भने यो बिताउनु भन्ने अर्थ लाग्छ, बिताउनु। जस्तै फार्म सेउदा आयो भने रात बिताउनु भन्ने अर्थ चाहिँ लाग्छ है। ओके, अब मैले काम गर्ने डडाडुन सुरेगी थेवस भने चाहिँ फोहोर जलाएर छरियानुन खोसिनिदा व्यवस्थापन गर्ने ठाउँ हो। मै भने चाहिँ अब हेर्नु त, छङ्बिसो मेकानिक भने चाहिँ अब टेक्निकल मान्छे बस्ने ठाउँ भने चाहिँ मेकानिक बस्ने ठाउँ भन्दा नि हुन्छ। छङ्बिसा मेकानिक हो, छङ्बिसो भने चाहिँ अब मेकानिक बस्ने ठाउँ अथवा चाहिँ यो यसो गर्ने, यसलाई यो सम्झिने के भने मर्मत गर्ने ठाउँ भन्दा पनि हुन्छ के, मर्मत गर्ने ठाउँ, मर्मत गर्ने ठाउँ। अब यो सोगाकजाङ भने चाहिँ, यो सोगाकजाङ भने चाहिँ फोहोर डिस्पोज गर्ने, फोहोर नष्ट गर्ने ठाउँ, नष्ट गर्ने ठाउँ, फोहोर नष्ट गर्ने ठाउँ। अनि यो थोइबिसा भने चाहिँ मल बनाउने, होइन त, मलमूत्र जम्मा गर्ने ठाउँ, जम्मा गर्ने ठाउँ भनेर सम्झिने है। ल ओके, अब त्यसपछि वैयाङ्गान भने चाहिँ गाईगोठ भइहाल्यो, बुझिहाल्नुहुन्छ गाईगोठ। ल अब यसको हेर्नु त, छेगा इरानुन मैले काम गर्ने सुरेगिरुल थेवस फोहोरलाई के गर्छु, मैले काम गर्ने डडर ठाउँ चाहिँ फोहोरलाई जलाएर व्यवस्थापन गर्छु भनेपछि के भयो त सोगाकजाङ भयो। एन्सर यसको कति भयो? 2 नम्बर एन्सर भयो है। ओके, यो यसको त त्यही नै होला नि, छङ्गिसा भने चाहिँ त्यो मर्मत गर्ने ठाउँ। 6 नम्बर क्वेसनमा चाहिँ अलिक ध्यान दिने। ल ओके, 7 नम्बर हेर्नु त, उरी खोङजामुन हाम्रो कारखाना चाहिँ खुनमुरुल आम्निदा काम गर्छन्, काम गर्छौँ रे। ओइल मादा 5 दिन पछि, नाजे भने चाहिँ दिउँसो, हानुन छुगान भने दिउँसो गर्ने, छुगान दिउँसोको काम, खुन्मु छुगान खुन्मुवा फामे हानुन खुन्मुरुल फाकुम्निदा भने चाहिँ रातमा गर्ने काम चाहिँ चेन्ज हुन्छ रे। अब यो भने चाहिँ उन्यङ भने चाहिँ सञ्चालन, सञ्चालन, सञ्चालन है, सञ्चालन। उरी खोङजाङुन हाम्रो कारखानामा चाहिँ डडर यी दुई उन्यङ भने चाहिँ सञ्चालन गर्ने, ख्योदे भने चाहिँ दुई चरण अथवा चरण नभएर सिफ्ट भन्दा पनि हुन्छ, सिफ्ट। अनि खिबोन बेसिक, बेसिक आधारभूत भयो है। अनि यागान भने चाहिँ रात्रि समय, समय अथवा रातिको काम गर्ने, रात्रि कामको समय भन्न पनि मिल्छ। अब यो 5-5 दिनमा चाहिँ चेन्ज हुन्छ अरे, नाइट ड्युटी र डे ड्युटी चेन्ज हुन्छ। हाम्रो कम्पनी चाहिँ डडर गर्छ भनेपछि के होला त, हाम्रो कम्पनी दुई सिफ्टमा चाहिँ खुनमुरुल आम्निदा भने चाहिँ काम गर्छौँ अथवा हाम्रो कम्पनीमा दुई सिफ्टमा काम चल्छ भनेको। अब डे नाइट दुइटै सिफ्ट चाहिँ काम चल्छ। अब 5-5 दिनमा डे काम गर्ने मान्छे 5 दिनपछि नाइट गर्छ, फेरि नाइट गर्ने मान्छे 5 दिनपछि के गर्छ, डे गर्छ भनेको है। ल फाल्बन डडर नावासुम्निदा छेफुमे सेङसानुल छुङजिआगो, यो छेफुमको सेङसान भने उत्पादनलाई, उत्पादन गर्ने कुरालाई छुङजिआगो रोक्ने, र वनिन भने चाहिँ, वनिन भने के भयो त, कारण भयो है, वनिन कारण, इने पनि कारण है, इनहान, इनहान कारण है, अनि सायु पनि कारण है, सायु पनि कारण, कारण, कारण। वनिनुल छाजाया हाम्निदा खोज्नु पर्छ। सोमोफुम भने चाहिँ यो उपभोग्य सामग्रीहरू, उपभोग्य सामग्री, उपभोग्य सामग्रीहरू। अनि छन्जे सिन्छे फुम भने नयाँ सामान है, सेङसान फुम भने उत्पादन गरिएको सामान, उत्पादन सामान, उत्पादन गरिएको सामान भन्ने सम्झिने। फुल्याङ फुम भने चाहिँ बिग्रिएको सामान, बिग्रिएको सामान अथवा चाहिँ खराब, के खराब सामान चाहिँ हेर्नु त। डडर नावासुम्निदा आयो भने सामान बिग्रियो भने भन्न पनि मिल्यो। छेपुम सामानको सेङसान भने उत्पादन गर्ने कुरालाई छुङजियादा रोकथाम गर्ने, वनिन कारणलाई खोज्ने, किन बिग्रियो त्यो कारण खोज्ने भने त पक्कै पनि फुल्याङफुम भयो है। फुल्याङफुम भने चाहिँ सामान बिग्रियो भने चाहिँ अथवा बिग्रिएको सामान निस्क्यो भने सामानको उत्पादन गर्ने मेसिन चलिरहेको मेसिनलाई बन्द गर्ने र कारण चाहिँ खोज्नुपर्छ भनेको छ। यसको एन्सर कति हुन्छ, 4 नम्बर एन्सर भयो है, फुल्याङफुम। अब यिनी सबै इक्जाममा आउने खालका क्वेसन हुन् अनि आएका क्वेसन पनि यहाँहरूलाई म भनिदिएकै छु आज इक्जाममा, फर्स्ट इक्जाममा सोधेका क्वेसन। मुल्कनुल सानुए सामान किने पछाडि माउमी आन्थुलम्यान मन परेन भने फाकुल सुइसुम्निदा परिवर्तन गर्न सकिन्छ। कुनै सामान किन्नुभयो तर तपाईलाई चाहिँ त्यो सामान मन परेन भने के गर्न सकिन्छ, त्यो फाकुलसु चेन्ज गर्न सकिन्छ। खुरन्दे तैपनि एङसुजुङी अप्सुमियन बिल छैन भने खेवानी भने चेन्ज एक्सचेन्ज गर्नको लागि डडर यङसुजुङल साल फोगानिया हाम्निदा। यङसुजुङ भने बिल राम्ररी के गर्नुपर्छ, भण्डारण गरेर राख्नुपर्छ। फोगान आधा सुरक्षित राख्नु, भण्डारण गर्नु है। अनि छजाङ आधा पनि भन्न मिल्छ, छजाङ आधा भण्डारण गर्नु, यस्तो भयो है। ल ए अर्याउन थकबुने गाह्रो भएको कारणले, गाह्रो भएको कारणले है, गाह्रो भएको कारणले। अर्याप्की तेमुने अप्ठ्यारो हुने भएकोले, यस्तो भयो है। अनि खान्दानान थकबुने सामान्य भएको कारणले, सामान्य भएको कारणले। अनि खानदान हागी तेमुने सामान्य हुने भएकोले है, हुने भएकोले अथवा सामान्य भएकोले जे भन्दा पनि हुन्छ हैन त। र 영수증 없으면 교환이 डडर 영수증 잘 보관해야 합니다 भने चाहिँ बिल चाहिँ राम्ररी भण्डारण गर्नुपर्छ। अब अर्याउन थकबुने अर्याप्गी तेमुने, यो पछाडि पोजिटिभ कुरामा अर्याउन थकबुने भन्ने भएन, अप्ठ्यारो कुरा नेगेटिभ कुराहरूमा अर्याप्की तेमुने गाह्रो हुने भएकोले, अप्ठ्यारो हुने भएकोले भनेर नेगेटिभ कुरामा गीते हुने भन्ने ग्रामर प्रयोग गर्न मिल्छ। अर्याउन थकबुने भन्न मिल्दैन, अर्याप्गी तेमुने गाह्रो भएको कारणले 영수증 잘 보관해야 합니다। त्यो चाहिँ बिल चाहिँ राम्ररी भण्डारण गर्नुपर्छ अथवा चाहिँ यसले के भन्यो भने बिल चाहिँ सुरक्षित राख्नुपर्छ भन्न खोजेको है। एन्सर कति भयो यसको? 3 नम्बर। ल यहाँहरूलाई चाहिँ यो बिचमा चाहिँ ठ्याक्कै अब हामीले एउटा सेटमा क्वेसन बनाउँदाखेरि चाहिँ यो 20वटै क्वेसन यहाँ बनाएको छ है, तर त्यहाँ त्यो उसमा गएर क्वेसनमा गएर त्यसको एन्सर चाहिँ कमेन्ट गर्नु होला। म चाहिँ ठ्याक्कै इक्जाममा आएको क्वेसनहरू ठ्याक्कै सम्बन्धित आएको कुराहरू मात्रै आजको भिडियोमा चाहिँ राखिदिन्छु है त। फिनखाने थुराखाल खाजाखाल माजुन गसुल खोरिसिप्सियो। उनीहरू खोङखुरित आज चाहिँ कङ्क्रिट नालिम्निदा दिनोरे खोत खोङसाजाङे तुरुन्तै निर्माण क्षेत्रमा खोङखुरित मिक्स थुरक भने चाहिँ कङ्क्रिटको मिक्स थुरक भने चाहिँ मिसाउने, कङ्क्रिट मिसाउने थुरक भने यसलाई के पनि भन्न मिल्छ? रेमिखोन है, रेमिखोन हो। यो रेमिखोन भन्नु र कङ्क्रिट मिक्स थुरक भन्नु एउटै हो। थोछाक हालगुम्निदा भने चाहिँ आइपुग्ने छ भन्छ। थासर आनुन भने चाहिँ कङ्क्रिट मसला, थासर आनुन भने चाहिँ खन्याउने, खन्याउने। अनि हेछे यो उप्काउने भन्न मिल्छ, उप्काउने अथवा हटाउने है, हटाउने। खम्सा भने चाहिँ चेक गर्ने, चेक गर्ने है। अनि त्यसपछि यो खम्सा आधा भने चाहिँ खम्सा आधा है। अनि खम्थो आधा, खम्थो आधा यो भने के हो त? चेक गर्ने, चेक गर्ने। अनि छेगेल आधा यो पनि हटाउनु। ल अब यसमा मिल्ने कुरा चाहिँ थासर कङ्क्रिट आउने बित्तिकै थासर आधा भन्ने भयो है, थासर आधा। ओके, इक्जाममा यस्तै क्वेसन धेरै प्र्याक्टिस गरेर जानुभयो भने इक्जाममा गाह्रो हुँदैन, त्यही भएर चाहिँ प्र्याक्टिस चाहिँ राम्रो गर्नु होला। फिनखाने थुरखाल खाजाङ आलमा जुन गसुल खोरुसिप्सियो। याक्सोक सिगानी बाचा समय डर छिक्खिदा पालना गर्नु, नुत्ता ढिलो हुनु, छिनादा कट्नु, खिदारिदा भने चाहिँ पर्खिनु। अब हेर्नु है, याक्सोक सिगानको पछाडि यी पार्टिकल आउने बित्तिकै याक्सोक सिगानी छिनादा भन्ने व्याकरण चाहिँ प्रयोग गर्ने। तर याक्सोक सिगानको पछाडि ए पार्टिकल आयो भने त्यो बेला के हुन्छ? नुत्ता, नुत्ता हुन्छ है। ए आयो भने नुत्ता। फेरि उल अथवा रुल पार्टिकल आयो भने त्यो बेला हामीले सम्झिनु पर्यो छिक्खिदा, फेरि है छिक्खिदा, याक्सोक सिगानुल छिक्खिदा भन्ने हुन्छ। याक्सोक सिगान ई पार्टिकल आयो भने के हुन्छ? याक्सोक सिगानी हेर्नु त ई आउने बित्तिकै छिनादा, अनि याक्सोक सिगान ए आउने बित्तिकै नुत्ताको प्रयोग हुन्छ भन्ने चाहिँ ख्याल गर्नु पर्यो है। ल ओके, यसको एन्सर भयो छिनादा। यो फेरि यता टिक्लाको नगर्ने है, यो छिनादा कट्नु। ल थाउमुन मुवासे थ्यान सल्मेङ इम्निका, तलको चाहिँ के को बारेको सल्मेङ वा आज इक्जाममा सोधेको क्वेसन हो है यो, ख्याल गर्नु। सिबोबन आज 15, आज चाहिँ ठ्याक्कै इक्जाममा सोधेको क्वेसन हो यो, त्यही भएर यसलाई चाहिँ अलिकति ध्यान दिएर हेर्ने, भोलि पर्सि रिपिट होला। मेनेन हरेक वर्ष छोसाङी थोराखासी नारुन, मरेका पितरहरू भन्छौँ नि हामी, दिवाङ्गत भएको दिन, यो चाहिँ खिल इरागो हाया। खाजोगुन भने चाहिँ खिल भने चाहिँ पुण्यतिथि, के पुण्यतिथि। अनि खाजोक दुरी परिवारहरू मुइमनिदा जम्मा हुन्छन्। यिनारे 형식도 다양화 되어 추모 भने चाहिँ अब श्रद्धाञ्जली दिने कुराहरू पनि विभिन्न प्रकारका हुन्छन् है। अनि हाजिमान 여전히 많은 가정에서 그날에 중요하게 여깁니다। अझै पनि अब यसका श्रद्धाञ्जली दिने सम्झिने आफ्ना तरिका हुन्छन्, तर चाहिँ अझै पनि यो दिनलाई विशेष रूपमा मान्ने मान्छेहरू हुन्छ। अब अरू केही होइन, मान्छे दिवंगत भएको पुण्यतिथि भने वर्षको एक वर्षमा गरिने श्राद्ध के हो? छेसा। एन्सर कति भयो? 4। भानगाप 60औं जन्मदिन, 60औं जन्मदिन। अनि छाङ्ने अन्त्येष्टि, खेरोन्सिक विवाह, विवाह है। यस्तो कुरा चाहिँ ख्याल गर्ने। ल एन्सर 4 नम्बर भयो। आजै इक्जाममा सोधेको क्वेसन हो यो, ख्याल गर्ने। अनि अर्को हेर्नु, यो पनि इक्जाममै सोधेको क्वेसन। अब रेगुलर तपाईँलाई चाहिँ इक्जाममा सोधेको क्वेसन मात्रै म गराइरहेको छु, आजै हो फेरि है इक्जाममा सोधेको। थाउम सल्मेङ्गे आलमाजुन अविरुल खोरुसिप्सियो कङ्क्रिट खुजोमुल ने, कङ्क्रिटलाई खुजोमुल संरचना केही निर्माण गर्ने कुराको भित्र नराखेर खाङदोरुल नफिगी हुइए सायङानुन खाङछल माक्ते भने चाहिँ खाङछल भने चाहिँ खाङ भने के हो? स्टिल, स्टिल है। अनि माक्ते भने लामो लट्ठीलाई माराम्निदा भने चाहिँ भनिन्छ भन्यो भने चाहिँ अब कङ्क्रिट भन्ने कुरो भएन। अनि त्यसपछि यो खाङ भने चाहिँ अब खाङ भनेको चाहिँ स्टिल, छल भने चाहिँ फेरि फलाम है, फलाम। अब लामो लट्ठी कङ्क्रिट भित्र हुन्छ भनेपछि त अब सिमेन्ट पनि भएन, खेलसोक्सन पनि भएन, छलकुन रड भइहाल्यो है। आजै इक्जाममा सोधेको क्वेसन हो, एकदमै ख्याल गर्नु होला। ल ओके। 17번 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। 기계 사고가 मेसिनको सागो भने चाहिँ दुर्घटना। डडर मिनिज अन्त म्यानेजर निमेश म्यानेजरले चाहिँ स्विच रुल कुस्यासुम्निदा भने कहाँबाट बनेको भने कुसिदाबाट बनेको, कुस्यासुम्निदाबाट बनेको है। कुस्यासुम्निदाबाट, कुसिदाबाट कुस्यासुम्निदा अफ गर्नुभयो, बन्द गर्नुभयो। अब खिगे सागोगा नानुन धोङ्गान भने दुर्घटना हुन्जेलसम्म भन्ने भएन है, यो हुन्जेलसम्म, हुन्जेलसम्म। नामेन दुर्घटना भयो भने है, नाजाबाजा दुर्घटना हुने बित्तिकै, हुने बित्तिकै, बित्तिकै। नानुन्देरो यो पनि हुने बित्तिकै, हुने बित्तिकै। अब यो बेला मैले तपाईँलाई क्लासमा पनि के भनेको थिएँ भन्दा नुन्देरो र जामाजा ग्रामर टिक लाउनलाई अन्तिममा वाक्यको लास्टमा आस अस यस हेस आउने बित्तिकै जामाजा टिक लगाइदिने, नुन्देरो नलाउने जामाजा टिक लगाइदिने भनेको थियो। आस अस यस हेस पास छ, जामाजा सिधै टिक लगाइदिने भइहाल्यो है। ल यो पनि इक्जाममै आएको, अनि यो अर्को यो सबै इक्जाममा आएको है, पछाडि पछाडि क्वेसनहरू चाहिँ, अनि अगाडि भनेका क्वेसनहरू पनि त्यो एक दुईटा बाहेक सबै क्वेसन आज इक्जाममा आएको, विभिन्न विद्यार्थीहरूको त्यो अनुभव सुनेर उहाँहरूकोबाट तयार गरेको हो। सिप फाल्बनमा थाउन थान्दै फान्दे मारुन मुहसिमनिका, तलको शब्दको फान्दे भने उल्टो। इज फरिदा भने चाहिँ इज फरिदा भने बिर्सिनु, ख्याल गर्नु है, इज फरिदा बिर्सिनु, तर इर फरिदा भनेको हराउनु, फेरि हराउनु है। अब इज फरिदा इत्ता पनि भन्न मिल्छ बिर्सिनुलाई है, इत्ता। अब इज फरिदा भने हराउनु भयो। अब छात्ता भने खोज्नु है, खोज्नु। अनि स्याङ्गा गादा सोच्नु है, सोच्नु। अनि सङ्गोङ सफल हुनु। ल अब हेर्नु है, यहाँ चाहिँ यो आज आएको क्वेसन चाहिँ यहाँ अप्सन चाहिँ अर्को भएर छ, आजै आएको अप्सन चाहिँ खियकादा भनेर लेखिदिन्छ है, खियकादा हो। इक्जाममा आज इक्जाममा आएको क्वेसन यो हो, खियकादा, त्यो अप्सन चाहिँ मिस्टेकली गल्ती हो गया भन्थे नि त्यस्तै है। ल अब यो चाहिँ होइन, खियकादा 4 नम्बर अप्सन सम्झिने।
अब इजफरिदा भने बिर्सिनु, बिर्सिएको कुरा मैले के बिर्सेँ अथवा कहाँ मैले एउटा चाहिँ पर्स कहाँ राखेँ भनेर सम्झिने कुरा भने चाहिँ खियकादा हो है, खियकादा। तर चाहिँ यो सेङ्गाकादा भने सोच्नु, जस्तो अब भावी अब भोलिबाट के गर्ने भन्ने खालको एउटा प्लानिङ गर्नु, एउटा सोच्नु, त्यस्तो कुराहरू भने चाहिँ सेङ्गाकादा हो है, त्यो चाहिँ ख्याल गर्नु। ल 19번 다음 단어의 반대말을 무엇입니까? 시끄럽다। अर्को अझै इक्जाममा आएको क्वेसन, सिकुरप्ता भने हल्ला हुनु है, सिकुरप्ता हल्ला हुनु। अब सिकुरप्ता हल्ला हुनु भने अब छोयोङ आधा के हो त भन्दा शान्त हुनु, शान्त हुनु भने त कति सजिला क्वेसन आएछन्। अनि आरुम दाप्ता सुन्दर हुनु, रमणीय हुनु, सुन्दर हुनु अथवा रमणीय हुनु। तदुल्ला हल्ला गर्नु। अब यो छेसी आधा भने चाहिँ उपस्थित, उपस्थित हुनु भन्ने चाहिँ सम्झिने है। ल अब सिकुरप्ता भने हल्ला हुनुको फान्दे के भयो त? छोयोङ आधा शान्त हुनु भइहाल्यो। ल अब त्यसपछि अब 20 को पनि ल यहीँ हेरौँ है त। अर्को आजै इक्जाममा सोधेको है यो क्वेसन है, यो पछाडिको सबै क्वेसन आजै इक्जाममा सोधेको। थाउन थान्वा ख्वाङ्गे गसुल खोरी शिक्षो, तलको शब्दको सम्बन्धित कुरा के हो भनेको छ? खाजोक भने परिवार। अब परिवार केसँग सम्बन्धित छ? फोम भने बसन्त, बसन्त केसँग सम्बन्धित भयो? ऋतुसँग। आवाजी भने चाहिँ बुवा, बुवा। अनि सोन भने हात, यो शरीरका अङ्गहरूसँग सम्बन्धित भयो। उइजा भने कुर्सी, यो फर्निचरसँग सम्बन्धित भयो। ल है, अब त्यसपछि आवाजी भने चाहिँ बुवा। अनि यो छेसी आधा भने चाहिँ यो उपस्थित हुनु भन्ने पनि हुन्छ, अनि चाहिँ यो पेश गर्नु भन्ने पनि हुन्छ। जस्तो कागज पेश गर्नु भन्न पनि यसलाई, कागज पेश गर्नु पनि यसलाई भन्न मिल्छ है। ओके, कागज पेश गर्नु, सुझाव दिनु, छेसी आधा भने चाहिँ सुझाव दिनु पनि भन्न मिल्छ, सुझाव दिनु पनि भन्न मिल्छ है। ओके, ल हरेक दिन तपाईहरुलाई इक्जाममा परीक्षामा सोधेका विद्यार्थीहरूसँग उहाँहरूको अनुभव लिएर हरेक दिन कसको कति मिल्यो अथवा चाहिँ कसकोमा कस्तो खालको प्रश्न आएको थियो भन्ने खालका जानकारीहरू लिएर हरेक दिन नयाँ भिडियो ल्याएर अथवा तपाईलाई अबको इक्जाममा सहज हुने खालका नयाँ क्वेसनहरू थपेर पनि हरेक दिन म यो भिडियोमा उपस्थित हुनेछु। आशा छ यहाँहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा आशा लिएको छु र पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई ओजेल पर्छु। खामसामनिदा, नमस्ते।